पहिले तपाईँहरूले पनि देखिसक्नु भएको थियो, यदि हामीसँग चाहिँ प्रो लाइसेन्स कोच आएको खण्डमा चाहिँ उहाँले नै एसिस्टेन्ट कोच गर्छु भन्ने कुराहरू राखिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँको टेक्निकल टिममा चाहिँ हेड कोच उहाँ भइहाल्नुभयो, एसिस्टेन्ट कोच राजेन्द्र तामाङ, त्यसपछि भगवती थापा अनि गोलकिपर कोच चाहिँ सुरज। एकजना एएफसीको रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ तपाईँको महिला कोच चाहिँ मस्ट चाहिने भएको कारणले गर्दाखेरि सम्भवतः भगवतीलाई नै अगाडि चाहिँ उ गरेर गर्ने कुराहरू भइरहेछ अहिले होइन, टेक्निकल कमिटीसँग। अब त्यो डिसिजन चाहिँ आउन बाँकी छ। अहिलेसम्मको लागि उहाँको टिम चाहिँ त्यही हो। पहिलो कुरो त अब एएफसी फिफा सबैको चाहिँ रुल एन्ड रेगुलेसन हो, नेसनल टिम ह्यान्डलिङ गर्ने बित्तिकै प्रो लाइसेन्स आवश्यकता भएको कारणले अहिले हामीसँग नेपाली कोचेसहरू प्रो लाइसेन्स हुनुहुन्न होइन। त्यसले गर्दाखेरि चाहिँ अर्को विषय चाहिँ अब हाई प्रोफाइल कोचेस ल्याउँदाखेरि चाहिँ 21जनामा चाहिँ हामीले 10जना 5जना गर्दै 2जनासँग चाहिँ हामीले भर्चुअली इन्टरभ्यू पनि लियौँ होइन। उहाँसँगको नलेज, उहाँको चाहिँ कोचिङ एक्सपिरियन्सले गर्दाखेरि चाहिँ अनि त्यसपछि उहाँको चाहिँ यहाँ एनएसएलमा हेरिसकेपछि उहाँले पहिला हेड कोच हाम्रो मेन्सको लागि पनि अप्लाई गर्नुभएको थियो होइन। त्यसले गर्दाखेरि एनएसएलमा हेरिसकेपछि उहाँको वे अफ सबै कोचिङ ट्रेनिङ त्यो गरिसकेपछि हामीले एउटा टेक्निकल टिम बसिसकेपछि एउटा डिसिजनमा पुगेको हो। हाई प्रोफाइलको पनि हुनुहुन्छ आधार, अब त्यसलाई त फाइनेन्सियली पनि हामीले हेर्नुपर्छ होइन। हाई प्रोफाइलको ल्याउँदा how much we have to pay होइन। मैले दुई चारजनासँग कुरा पनि गरेँ इन्डिभिजुअली होइन। कुरा गर्दाखेरि त्यो बियोन्ड the expectation थियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब सबै चिजलाई चाहिँ आधार मानेर चाहिँ यो गरेको।